र हाम्रो केशवलाल बज्राचार्यज्यूबाट यो सम्मेलन व्यवस्थापन गरेको अति नै उहाँले पनि प्रशंसा गर्नुभएको छ। जुन प्रशंसाले उहाँले चाहिँ सोहृदयले हाम्रो मनभित्र कमलको फुल उम्रे जस्तै एकदम पवित्र भावनाले पहिला उहाँले चाहिँ सोम बज्राचार्य स्मृति पुरस्कार उहाँले 25,000 रुपियाँ नगद प्राप्त गर्नुभएको थियो। जुन 25,000 नगद प्राप्त गर्नुभएको पनि हाम्रो व्यवस्थापनको लागि उहाँले चाहिँ प्रदान गर्नुभयो। त्यसै गरी 30,000 रुपियाँ पुनः उहाँले चाहिँ हाम्रो लुम्बिनी गण्डकी प्रदेश उपसमितिको तर्फबाट 30,000 रुपियाँ प्राप्त भएको उहाँले फेरि यहाँ प्रदान गर्यो। अहिले उहाँको मनमा ठुलो उमङ्ग र उत्साहसहित उहाँको मनमा स्वचित्त स्वहृदयले चाहिँ उहाँले 10,000 रुपियाँ व्यवस्थापनलाई चाहिँ प्रदान गर्ने वचन दिनुभएकोमा म केशवलाल बज्राचार्यज्यूलाई म निम्त्याउन चाहन्छु। र सो 10,000 आर्थिक सहयोग रुपियाँ यो व्यवस्थापनको लागि दिनु हुने हाम्रो केशवलाल बज्राचार्य त्यो 10,000 रुपियाँ यो सम्मेलन व्यवस्थापनको लागि उहाँले दिनुहुनेछ। र म भरतराज शाक्यज्यूलाई ग्रहण गरिदिनु हुन, अध्यक्ष भरतराज शाक्यज्यूलाई ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साँच्चै नै यो स्वचित्त स्वमन भनेको धेरै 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 ठुलो छ। उहाँले चाहिँ स्वहृदयबाट 10,000 रुपियाँ यो सम्मेलन व्यवस्थापनको लागि उहाँले प्रदान गर्दै हुनुहुन्छ। हामी सबैको तर्फबाट केशवलाल बज्राचार्यज्यूलाई हामी सबैको तर्फबाट हार्दिक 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 साधुवाद टक्र्याउन चाहन्छौँ। साधु साधु साधु। हाम्रो अध्यक्षज्यूबाट आफ्ना केही कुरा व्यक्त गर्न चाहनुहुन्छ। हस्।
हामीले जुन यो ब्यानर देखिरहेका छौँ हैन, अनि ब्यानरमा चाहिँ माथिदेखि हजुरहरूले अक्षर कति अध्ययन गर्नुभयो थाहा छैन मलाई। यस साइडमा व्यवस्थापन समिति ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहार छ र जहाँ चाहिँ सम्मेलन हुन्छ त्यसको सहव्यवस्थापक चाहिँ त्यो ठाउँको क्षेत्रीय उपसमिति सहव्यवस्थापक हुन्छ। र त्यस्तै क्रममा चाहिँ पोखरामा भएको हुनाले लुम्बिनी गण्डकी प्रदेशमा पर्छ पोखरा, त्यस्तै पाल्पा, बागलुङ, बेनी जति पनि छ। र हाम्रो केशवलाल बज्राचार्य दाई चाहिँ यसको चाहिँ संयोजक हुनुहुन्छ। अस्ति भर्खरै आएर हामीले कार्तिक 29 गते गठन गरेर गएको। हाम्रो केशव दाईको चाहिँ सबल नेतृत्वमा चाहिँ लुम्बिनी गण्डकी चाहिँ सहव्यवस्थापक भएको छ भने लुम्बिनी गण्डकी प्रदेश उपसमितिबाट चाहिँ रु 1 लाख भन्दा बढीको यो व्यवस्थापनको लागि चाहिँ सहयोग गर्नुभएको छ। ब्याज खादादेखि लिएर जति पनि आवश्यक सामग्रीहरू थियो यसको लागि चाहिँ लुम्बिनी गण्डकी व्यवस्थापन समितिलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय केशवलाल बज्राचार्य दाईलाई।
पूजनीय भन्ते शोभित मास्टरज्यूबाट प्रमुख अतिथिको आसन ग्रहण गर्दै हुनुहुन्छ। उहाँबाट केही शब्द हाम्रो लागि व्यक्त गरिदिनु हुन म प्रार्थना गर्दछु।
एघारौं ज्ञानमाला सङ्घका यस सभाका सभापति रमना श्रेष्ठ मसँगै यहाँ हुनुहुन्छ। धर्मशिला बुद्ध विहारका प्रमुख धजवन्त आउसो लगायत 84 वटा ज्ञानमाला भजन खलबाट भजन प्रस्तुत भएर यो समापनको अवस्था। यहाँ भजनहरू धेरै चाहिँ अब गाउनुभयो। 84वटा भजन खलले भजन गाएको भनेको चान्चुने होइन नि, होइन? म पनि चाहिँ अब साठौँ पटक यस सम्मेलनमा भाग लिएको। म अब के भन्छु भन्दाखेरि भजन गाउनेहरूले अघि चाहिँ अब घोषणापत्रमा पनि आयो है, घोषणापत्र जारी हुँदैमा त्यो कार्यान्वयन हुन्छ भन्ने हुँदैन।
त्यसको लागि चाहिँ अब घोषणापत्र जारी गरे जस्तै त्यो सँगसँगै घोषणापत्र जारी गर्नु हुनेहरूले अनुगमन गर्नु पनि जरुरी छ। पञ्चशील एउटा राम्रोसँग पालना गर्नु पर्यो। भगवान बुद्धको मूल सिद्धान्त हो पञ्चशील। पञ्चशील एउटा राम्रोसँग पालना गर्नु पर्यो। त्यसपछि अब बुद्ध पूजा, म धेरै जसो यो जोड दिन्छु कि बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण, सङ्घको 9वटा, यो मेहनत गर्नु पर्यो। तपाईहरू ज्ञानमाला भजनको लागि मेहनत देख्दाखेरि धर्म बुझ्नेतिर त्यो मेहनत गरेको त्यति देख्दैन कि। ज्ञानमाला भजनको लागि त दिलचस्पी धेरै छ, तर ज्ञानमाला भजन दिलचस्पी भए जस्तै कमसे कम बुद्धको 9वटा गुण के हो, धर्मको 6वटा गुण के हो, सङ्घको 9वटा गुण के हो, त्यो राम्रोसँग बुझ्नुपर्छ, मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यसरी चाहिँ मेहनत नगरिकन, प्रयास नगरिकन लाभेको जना वइ मको उपासक उपासिकापिं। विशेष चाहिँ ज्ञानमाला जुया चोपी, ज्ञानमालामा लागेकाहरूले त्यो बुद्धको 9वटा, धर्मको 6वटा, सङ्घको 9वटा गुण थाहा पाउनको लागि एउटा भजन छ। त्यो भजन तपाईहरूले कण्ठ गर्नु न। जगते धैतगु रत्न मध्ये परमोत्तमगु रत्न थोय, नुग चकंका मुतु थोधा, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। त्यसपछि आउँछ त्यहाँ राग व द्वेष मोह फुका। त्यो भजन एउटा कण्ठ पार्यो भने बुद्ध को हो, उहाँको धर्म कस्तो धर्म हो, सङ्घको महत्त्व बुझ्न सकिन्छ है। त्यसकारण चाहिँ पञ्चशील एउटा राम्रोसँग पालना गर्नु, बुद्ध पूजा एउटा अर्थ धेरै बिहारमा आएकाहरूलाई पनि अर्थ थाहा छैन कि बुद्ध पूजा त गर्न सिकियो है। धेरैजनासँग सोध्यो भने त्यो अर्थ थाहा छैन कि। त्यसकारण चाहिँ यो थाहा पाउनु पर्ने कुरा हैन। अर्को कुरा चाहिँ अब यो ज्ञानमाला भजनमा लागेकाहरूले यो इतिहास पनि अलिकति बुझिराख्नुपर्छ। 1994 सालमा भिक्षु अमृतानन्द धम्मालोक भन्तेले स्थापना गरेको यो स्वयम्भू ज्ञानमाला भजन क्लब सुरुमा भजन लेखेको सबै भन्तेहरूले नै हो कि। त्यो एकचोटि ज्ञानमालाको किताब अध्ययन गर्नु न, त्यसमा चाहिँ अब महाप्रज्ञा नेपालको सङ्घ महानायक प्रज्ञानन्द महास्थविर, अमृतानन्द भन्ते, सुबोधानन्द भन्ते, शाक्यानन्द भन्ते, विवेकानन्द भन्ते, प्रज्ञारसिंह भन्ते, मेरङ्कर भन्ते, सङ्गर भन्ते, 10 जना भन्तेहरूको नाम छ। सुरुमा भजन लेखेको भन्तेहरूले नै हो। त्यसपछि अब भन्तेहरूको धर्मोपदेश सुनेर प्राध्यापक आशाराम शाक्यले लेख्नुभयो दुःख पेखे च्यु वैगो इले। धर्मरत्न शाक्य लेख्नुभयो त्रिरत्न याके जगते दैतगु रत्न मध्ये। दुर्गालाल श्रेष्ठले लेख्नुभयो राग मी नुगले। भीमबहादुर नकर्मीले लेख्नुभयो जिगु जिगु टका हाला जुल छङ्गु तैगु छुहे दत सुनावनी व गनवन धन सुना न छुन जोनामो। भन्तेहरूले सुरु गरेको, त्यसपछि उपासक उपासिकाहरूले पनि लेख्न सुरु गरे। सुरुमा नेवारी भाषामा मात्रै यो भजन सीमित थियो। त्यसपछि अब पोखराकोहरूले नेपाली भाषामा सुरु गर्यो, धरानकोहरूले पनि नेपाली भाषामा सुरु गर्यो, पाल्पा, तानसेन, बुटवल। पछि चाहिँ यो नेपाली भाषाबाट भजन प्रचार भएको। त्यसकारण चाहिँ यो भजनको सुरुवात चारजना मान्छेहरू भेला हुन नसक्ने अवस्थामा ज्ञानमालामा एउटा भजन छ नि हाम्रो अमृतानन्द भन्तेले, जुजु झिगु नेपाल देशे धर्म चित्त देमा। मलाई त यो वाक्यले के बुझिन्छ भन्दाखेरि अमृतानन्द भन्ते चलाखी भएर त्यो बेला चारजना मान्छेहरू भेला हुन नसक्ने अवस्थामा उहाँले त्यो एउटा बुँदा राखेको छ, जुजु झिगु नेपाल देशे धर्म चित्त देव। अब त्यो बेला त अब राणाहरूले विभिन्न सिआइडीहरू यत्रतत्र छोडेको हुन्छ नि होइन, यो किन भेला भएको, यो के गाएको भनेर सोध्छ नि। अनि त्यही जुजु झिगु नेपाल देशे धर्म चित्त देमा यो शब्दले के बुझिन्छ भन्दाखेरि ल यिनीहरू त हाम्रै जय जयकार गरेकोहरू नै हो नि भनेर त्यो मान्छेहरूमा त्यो भावना जाओस् भनेर त्यो बुँदा राखेको जस्तो छ। त्यसकारण चाहिँ अब तपाईँहरू है भजन चाहिँ अब धेरै धेरै राम्रो लेख्यो कि मैले अब सबैको त लिन सकेन। हिजो यहाँ चाहिँ अब बसन्तलाल बज्राचार्य, सङ्गीत चाहिँ महेश देउलाली, त्यो म पनि यहाँ सुनिराखेको। अनि एउटा पेपर छ भने देऊ भनेर मैले मागेँ है। हे मानव बुझ बुद्ध धर्मको सार, ईर्ष्या द्वेष मोह लोभ मोह नराख्नु, नराख्नु कति अहङ्कार, शुद्ध चित्त शुद्ध विचार, यही नै हो बुद्ध धर्मको सार। यो भगवान बुद्धको धर्मलाई ताल मिलाएर, सुर मिलाएर, लय मिलाएर गाउने कला हो यो भजन भनेको। यहाँ छ हे मानव बुझ बुद्ध धर्मको सार, अशुद्ध चित्त अशान्त हुन्छ रे। भगवान बुद्धले भनेको त्यही त हो नि। अशुद्ध चित्त अशान्त हुन्छ, छटपटी हुन्छ, दुःखी हुन्छ रे। ल हेर, आफ्नो भन्ने बिर्सेर झगडाको कारण बन्छ। शुद्ध चित्त शान्त हुन्छ, सुखी हुन्छ, आनन्द हुन्छ। त्यो भगवान बुद्धले भनेको धम्मपदमा छ नि है। यो मलाई यो साँच्चै नै चाहिँ राम्रो लाग्यो। जान बुझ, अरूलाई बुझ, दुखीहरूको सेवा गर, शुद्ध चित्तले सेवा गर, नराख मनमा राग द्वेष, ज्ञान ध्यान जगाऊ, मनमा बुझ बुद्ध धर्मको सार। अब यो लेख्नेहरूले गाउनेहरूले विचार गर्नुपर्छ, विशेष गरेर ज्ञानमालामा लागेकाहरू। हाम्रो भगवान बुद्धले धम्मपदमा एउटा गाथा भन्नुभएको छ, अत्तानमेव प्रथमं पतिरूपे निवेशति अथन्य मनुशासेय नकिलिसेय पण्डित। अरूलाई उपदेश दिन अगाडि, अरूलाई चाहिँ अर्ती दिन अगाडि, अरूलाई केही भन्न अगाडि आफू राम्रोसँगमा उपदेशमा बस रे। आफू उपदेशमा बसेर अरूलाई उपदेश दिँदाखेरि त्यो कहिले पनि फेल हुँदैन। भगवान बुद्धले जे जति उपदेश हामीलाई दिनुभएको छ, पहिला आफूले गरेर मात्रै अरूले भनेको। हाम्रो र भगवान बुद्धको बीच फरकै त्यो। हामी चाहिँ आफूले गर्ने त कहाँ हो कहाँ हो, अरूलाई चाहिँ उपदेश दिन, अरूहरूको कमी कमजोर खोज्न हामी तत्पर हुन्छौँ। तर भगवान बुद्धले जे जति उपदेश दिनुभएको छ आफूले गरेर मात्र अरूलाई भन्नु। त्यसकारण चाहिँ तपाईँ ज्ञानमाला भजन गाउनेहरू हो, त्यो होस गर्नुपर्छ। अब 100% आफ्नो जीवनमा लागू गर्ने भनेको त सम्भवै हुने। मलाई थाहा छ, म पनि यो सातौं पटक हो यो सम्मेलनमा भाग लिएको। हुन त म हिजै जान सक्थ्यो, तर हाम्रो प्रमुख अतिथि भन्ते पनि जानुभयो। अब म पनि गयो भने यो कार्यक्रमलाई चाहिँ कहीँ कतै कमजोरी नहोस् भनेर म यहाँ बसेको। मेरो पनि एउटा स्वभाव कस्तो छ भन्दाखेरि आफूलाई चाहिँ भ्याउँदैन भने भ्याउँदैनै भन्छु। यो सम्मेलनको लागि पहिलादेखि नै मैले दिन छुट्याइरहेको, 25 गते जाने 29 गते फर्किने भनेर। कार्यक्रममा जाँदाखेरि त्यहाँ राम्रोसँग बस्नुपर्छ उपासक उपासिकाहरू। कहिलेकाहीँ मलाई लाग्छ है, मैले भने नि पहिलो सम्मेलन पाटनमै गएको हो। रमना श्रेष्ठ 60 सालमा भेटेकोले पहिलो सम्मेलन पाटनमा गयो, त्यहाँ पनि म सम्मेलनमा हेऱ्यो बस्यो। त्यसपछि बुटवल गयो, बुटवलमा पनि मैले हेरेँ। त्यहाँ त मलाई एकदम खुसी लाग्छ, हाम्रो विमल बहादुर दाई हुनुहुन्छ है। पहिलोचोटि मैले भजन सुनिरहेको, हुन त म यहाँ पनि भजन सुन्थ्यो, मलाई भजन मनपर्छ कि, तर यो भजन गाउनेहरूलाई नै अप्ठ्यारो नहोस् भनेर म यहाँ नबसेको। त्यो बेला बुटवलमा यति मान्छे, हजारौँ मान्छे अट्ने हल थियो। त्यहाँ 3 बजेतिर त्यो ज्ञानमाला भजन सुरु भएको है, 9:30 10 बज्यो त्यो भजन सकिँदाखेरि। त्यो दिनदेखि मलाई थाहा पाएको के त्यो मान्छेहरूलाई भजन कति मनपर्छ भन्ने। तपाईँहरूको यो भजनप्रति मोह, भजनप्रति चाहिँ तपाईँहरूको आस्था देखेर मलाई एउटा विचार आएको छ, अहिले नै यो सभामा किन भनौँ होइन, मेरो विचारमा छ। हुन त रमण श्रेष्ठलाई पनि मैले केही समय अगाडि यस्तो यस्तो एउटा कार्यक्रम गर्ने विचार छ भनेको। यो चाहिँ सम्मेलन होइन, मैले गर्ने सम्मेलन होइन, यो ज्ञानमाला भजनलाई अब समय आएपछि तपाईँहरूलाई चाहिँ खबर दिन्छु हामी है। काठमाडौँमा गर्ने यो कार्यक्रम, काठमाडौँमा यो चाहिँ 3 वर्षको एकचोटि होइन, एक एक वर्षमा चाहिँ मैले गर्ने विचार छ। अब अहिले नै नभनौँ होइन, काम गर्ने भनेको सजिलो छैन है, तर मेरो विचार छ एउटा वर्षको एकचोटि एउटा ठुलो कार्यक्रम गर्ने। बुटवलमा मैले भाग लिएँ, त्यसपछि बुटवलपछि पनौती गयो, त्यहाँ पनि गयो म। पनौती पछि चाबैलमा आयो, चाबैलमा पनि म यो नयाँ पदाधिकारीहरू त्यहाँ चाबैलबाट सुरु भएको त हो नि, त्यो बेला म त्यहीँ थियो। चाबैलमा पनि भाग लिएँ। त्यसपछि हाम्रो बनेपा गयो, बुटवलपछि नगर मण्डप स्वीकृति बिहार गयो, त्यो बिर्स्यो मलाई। नगर मण्डप स्वीकृति बिहारबाट पनौती गयो, पनौतीबाट चाबैल, चाबैलबाट यही वाङ्ख्य 3 वर्ष अगाडि राम्रोसँग गरियो है। अब यो पोखरामा त अति नै भव्य भयो। मैले चाहिँ अब जात्रामा पनि ठाउँ ठाउँमा भाग लिएकोले मलाई थाहा छ है। मलाई थाहा थियो कि यो पोखराकोहरूले गर्दाखेरि चान्चुनी गर्दैन भनेर, कि चान्चुनी पनि गर्दैन, राम्रोसँग गर्छ भनेर थाहा थियो। किन यो चाहिँ अब रमणीय पर्यटकीय स्थान पनि भयो है। त्यसकारण चाहिँ आयोजना गर्नु हुनेहरूलाई पनि अब धेरै धेरै साधुवाद छ। उहाँहरूलाई भन्दा पनि हाम्रो व्यवस्थापकहरूलाई यो सजिलो छैन यो काम गर्ने। त्यसकारण चाहिँ यत्तिका चाहिँ बुद्धको उपदेश सुनेर, यत्तिका भजन सुनेर घर गइसकेपछि रित्तो हात जानु हुँदैन, केही केही उपदेश बटुलेर जानुपर्छ। तपाईँहरूलाई धेरै धेरै चाहिँ साधुवाद छ। 5-5 दिनसम्म, 6-6 दिनसम्म यसरी चाहिँ आएको भनेको त्यो चान्चुनी होइन। तपाईँहरूलाई धेरै धेरै साधुवाद छ। तपाईँहरूको परिवारहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अब भजन गाए जस्तै भजन गाएको आफूमा छ कि छैन, खालि चाहिँ यो भजन मात्र गाउने हो कि भनेर त्यो सोच्ने बेला आयो। आयोजकहरूलाई पनि म यही भन्छु, अब 11 पटक गर्यो भनेर महा चाहिँ फुर्ती देखाउने होइन। 11औं पटक गरेर के के उपलब्धि भयो त्यो पनि समीक्षा गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ एकदम मायाले भनेको, कसैले भन्दैन यो। मैले चाहिँ अब मायाले भनेको समीक्षा गर्ने बेला भयो। साथसाथै आफूले गाएको भजन 100% आफूमा लागू गर्न नसके पनि अलिकति भए पनि आफूमा लागू गर्न सक्यो भने तपाईहरूको जीवन सुनमाथि सुगन्ध हुन्छ। नत्र त मैले थाहा छ नि, वो भजन गाउनेहरू, धर्ममा लागेकाहरू त्यो सबैजना म चाहिँ बुझ्छु कि कुनै कुनैको आनी बानी बोली व्यवहार देख्दाखेरि त धर्म अलिकति पनि लागू गरेको देख्दैन, कथा सुन्जेल भजन गाउन्जेल। त्यसकारण चाहिँ यो एकदम शुद्ध मनले भनेको तपाईहरू राम्रो होस् भनेर है। त्यसकारण चाहिँ यो भजन सुरु गर्नुहुने हाम्रो अमृतानन्द भन्ते, धम्मालोक भन्ते भजन चाहिँ त्यो बेला लेख्नुभएका सङ्घ महानायक प्रज्ञानन्द महास्थविर भन्ते, महाप्रज्ञ शाक्यानन्द भन्ते, सुबोधानन्द भन्ते, अमृतानन्द भन्ते लगायत अग्रज भन्तेहरूलाई पनि सम्झेर यो चाहिँ अब पोखरामा अति नै चाहिँ प्रसिद्ध उहाँहरूको भजन सुनेर म धेरै प्रभावित भयो। त्यो लेउ शरणमा प्रभु हामीलाई अभिवादन गर्छौँ सदा तिमीलाई, हाम्रो सोम बज्राचार्य दाइले गाउनु भएको हो त्यो। छैन यो दुनियाँमा बुद्ध समान भन्ने, त्यो पनि चाहिँ यहाँ पोखराकोहरूबाटै। त्यसकारण चाहिँ अब प्रज्ञा रत्न सुवर्ण सोम बज्राचार्य दाई लगायत हाम्रो ध्वजवन्त भन्तेले अघि भन्दै थियो, उहाँहरू चाहिँ धेरै हाइलाइटमा आयो, अरू अरू पनि छ रे यहाँ। त्यसकारण चाहिँ तपाईँहरूले त्यो पनि बुझ्नुपर्छ। अघि मलाई ध्वजवन्त भन्तेले भन्दै थियो, अरू अरू पनि छ रे यहाँ के धेरै वर्ष अगाडि ज्ञानमाला भजनमा लागेकाहरू है, उहाँहरूलाई पनि सम्झेर अब म अवसानमा के भन्छु भन्दाखेरि एउटा राष्ट्रगान चाहिँ तपाईँहरूले कण्ठ पार्नु। त्यो राष्ट्रगानको के हो भन्दाखेरि जहाँ छ बुद्धको आँखा, यो भक्तराज आचार्यले लेख्नुभएको असाध्यै नै राष्ट्रिय गान हो यो कि मैले पनि अब त्यो कण्ठ पारेको छु कि एकदमै चाहिँ त्यो जहाँ छ बुद्धको आँखा भन्ने भक्तराज आचार्यले चाहिँ लेख्नुभएको। अरू अरू ज्ञानमाला भजन पनि सिक्दै आफूले सक्दो आफ्नो जीवनमा उतारेर जीवन सुखमय गर्न सकोस्, मङ्गलमय गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो चाहिँ अब मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। सबैलाई साधुवाद।
पूजनीय भन्ते शोभित महास्थविरज्यूबाट अति नै गहकिलो ज्ञानमाला सम्बन्धी आफ्ना अनुभवहरू र प्रत्येक ज्ञानमालाद्वारा जुन यो आयोजित यो जुन भजन गीत उहाँले श्रवण गर्दै मूल्याङ्कन गर्दै हामीहरूलाई ज्ञानमाला सम्बन्धी ठुलो ज्ञान प्रदान गर्नुभयो। साथसाथै उहाँ हरेक यो ज्ञानमाला राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभई उहाँले चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष मूल्याङ्कन गर्दै हामीलाई चाहिँ सचेत गराउँदै हुनुहुन्छ। उहाँप्रति हामी सबैको तर्फबाट कृतज्ञता अर्पण गर्दछौँ।